हामीले अस्तिको क्लासमा डेफिनेट आर्टिकलको विषयमा पढ्यौँ। अनि तपाईँहरूमध्ये कतिले होमवर्क गरेर पठाउनु भएको छ, तर होमवर्क गर्दाखेरि तपाईँले मिस्टेक के गर्नुभयो भने, होइन, हा त लेख्नुभयो तर ड्यागेस चाहिँ यहाँनिर हेर्नुहोस् त, यो उदाहरणमा, होइन, जस्तै हा लेख्नुभयो तपाईँले, यो हा लेख्नुभयो, यो हा लेख्नुभयो, अनि तपाईँले ड्यागेस लेख्न बिर्सिनु भएको छ अरे, ड्यागेस लेख्न बिर्सिनु भएको छ यहाँ। यो हाको ड्यागेस चाहिँ यो हाको बिचमा के छ, बिचमा चाहिँ ड्यागेस चाहिँ यो हाको अगाडिको ड्यागेस चाहिँ के छ, यो मेममा गएर बस्यो नि त, मेमको बिचभित्र गएर बसेको छ भने के हो त्यो? यो हामेलेक भनेको the king, होइन, हामेलेक भनेको the king, the king भयो। कुरा बुझ्नुभयो नि? अनि यो मेलेक, होइन, मेलेक यहाँ यो अब यहाँनिर मेलेक लेख्नु भने हा हुन्छ। अब यो यहाँनिर म तपाईँलाई यसमा यही गरिदिन्छु, यसको होमवर्क तपाईँले आफ्नो कपी आफै चेक गर्नु होला है त, है। यहाँ चाहिँ के हुन्छ अब, हा, हा, होइन, हा अनि हामेलेक है, हामेलेक होइन, हामेलेक भयो। अनि अर्को, अनि हा, हा यहाँ यो हायम, होइन, हायम, यहाँ हा अनि बिचमा ड्यागेस यहाँ है, हा समाइम, यहाँ हा, सरी, यहाँ सबै मैले मिस्टेक गरेको छु।
पाटा चाहिँ हुन्छ होला सर हाको।
पाटा हुन्छ, मैले बिर्सेको छु। फोन आएर मैले मेरो ध्यान फोनमा गयो, त्यही भएर यो पार्ट सबै यहाँनिर ड्यागेस हुन्छ, होइन, यसको नि हा ड्यागेस यहाँ, होइन, मिजेमा यसको नि हा अनि हा याम यो पनि हा, अनि यहाँनिर यसको यहाँनिर ड्यागेस यहाँ हुन्छ, हा यो माकोम हुन्छ, यो हा, होइन, यसको यहाँनिर सा डे हुन्छ, हा अनि यो हामा इम यस्तो हुन्छ। तपाईँले गर्नुभएको छ भने है। अनि हिब्रू भाषामा आज हामी जान्छौँ नि, त्यहाँनिर सिलेबस भनेर सुन्नुभएको छ है, सिलेबस होइन। जब हामी सिलेबस भनेको पढ्दाखेरि चाहिँ हामीले छुट्याउँछौँ यसलाई कसरी पढ्ने, होइन। Every syllabus must begin with one consonant, होइन, भावेल एन्ड कन्सोनेन्ट हुन्छ, and have only one vowels. The following example has two syllables, each beginning with a consonant and each having only one vowels. अब यहाँनिर यता हेर्नुभयो भने प्रत्येक अक्षर एक व्यञ्जनबाट सुरु हुनुपर्दछ र केवल एक स्वर हुनुपर्छ। तलको उदाहरणमा दुईटा अक्षर छन् र प्रत्येक अक्षरको सुरुवात व्यञ्जन वर्णबाट हुन्छ र प्रत्येकमा एउटै मात्र स्वर हुन्छ। हेर्नुहोस् त, अब यहाँ यो चाहिँ के छ, तलको पढ्नुहोस् त, कसरी पढ्नु हामी। यसलाई पढ्दाखेरि यहाँ डलाई आकार डा होइन, अनि बलाई आकार बा होइन, त्यही भएर के हो, डलाई आकार एउटा सिलेबस भयो, अनि बारमा के सेकेन्ड सिलेबस होइन, 1 2 सिलेबस भयो नि त। डाबार, यसलाई पढ्दाखेरि डाबार भनेर पढ्ने होइन, तर के हो, डाबार भनेर पढ्छौँ। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो नि? यसलाई पढ्दा के भनेर पढिन्छ अरे? डाबार भनेर पढिँदैन, तर के भनेर पढिन्छ? डाबार भनेर पढिन्छ। किनभने यहाँ डा बा अनि होइन, डामा पनि डाको तल सिलेबस त बाको तल सिलेबस त के हो, डाबार भयो। यो रको तल सिलेबस आएको भए अर्कै, के अरे भावेल्स आएको भए अर्कै हुन्थ्यो होला होइन, तर यहाँ के त्यसरी आएको छैन। There are only two types of syllables, होइन। हामी हिब्रू भाषामा हेर्छौँ भने only two types of syllables, they are called the open syllables and closed syllables, होइन। Open syllables end with a vowel and closed syllables end with the consonant. In the above example, da is open. हेर्नुहोस् है, da is open किनभने त्यहाँ के भएको छ, डाको तल भावेल छ होइन। कुरा बुझ्नुभयो नि, डाको तल भावेल छ, त्यही भएर त्यो के भयो, ओपन सिलेबल्स भयो भने, अनि it opens because it ends a vowel होइन, and bar is close with the consonant end consonant.
पढ्छु भन्छु के गर्नु
हेर्नुहोस् है, यो म तपाईँलाई यहाँनिर कोरेर देखाउँछु।
टेम्पो छिटो पढाउँदै त
यो डामा चाहिँ के छ, यो चाहिँ भावेल छ है, डामा भावेल छ, अनि यो कन्सोनेन्टमा चाहिँ भावेल आएको, कन्सोनेन्ट पछि भावेल आएको कारणले गर्दा यो के हो, यसलाई ओपन भन्छ होइन। डा भन्दा मुख ओपन हुन्छ नि त होइन, डा भन्दा मुख ओपन हुन्छ, अनि यो बार एकैचोटि पढ्नु पर्ने भएको कारणले गर्दा के छ, यो चाहिँ एन्डिङ के छ, एन्डिङ चाहिँ क्लोज सिलेबस छ भनेको कन्सोनेन्ट छ होइन। डा बार होइन, बार भन्दा मुख बन्द हुन्छ नि, त्यही भएर के यो चाहिँ क्लोज सिलेबस हुन्छ, डाबार होइन। कुरा बुझ्नुभयो कि बुझे जस्तो लाग्यो कि नबुझे जस्तो लाग्यो कि?
एकचोटि भनिदिनु त सर।
ल है त, जहिले पनि जस्तै अब क होइन, जस्तै उदाहरणको लागि ड भयो होइन, ड भन्दा कन्सोनेन्ट, कन्सोनेन्ट त बुझ्नुहुन्छ नि होइन, ड भन्दा कन्सोनेन्ट भयो, तल डलाई आकार हाल्दा के आयो, डा आयो होइन। डा आउँदाखेरि ड चाहिँ कन्सोनेन्ट, आ चाहिँ के हो, भावेल्स आयो, त्यही भएर त्यो के भयो, ओपन भयो, बुझ्नुभयो। अनि बार भन्दाखेरि के आयो, बा आयो र आयो होइन, एउटै शब्दमा र चाहिँ के भयो, र चाहिँ कन्सोनेन्ट भयो के होइन। डा भन्दा मुख आ भयो, बार भन्दा मुख बन्द भयो क्या। अनि मुख खोल्दाखेरि चाहिँ ओपन सिलेबस भयो, आकार के अरे भल्स आउँदाखेरि चाहिँ कन्सोनेन्ट आउँदा मुख बन्द हुन्छ, त्यही भएर के हो, क्लोज सिलेबस हुन्छ, डाबार। कुरा बुझ्नुभयो अब? बुझ्नुभयो है?
डाबारको अर्थ चाहिँ के हुन्छ?
डाबार भनेको word.
Word, wall.
WORD, word. अक्षरलाई हामी दुई प्रकारमा विभाजन गर्न सक्छौँ, एउटा खुला होइन, अब एउटा खुला भन्छ, एउटा बन्द भन्छ। खुला अक्षरहरू स्वरको साथमा समाप्त हुन्छन्। स्वरको साथमा भनेको के अरे भावेलको साथमा हैन। अनि व्यञ्जन चाहिँ के हुन्छ? व्यञ्जन चाहिँ के क्लोज सिलेबस चाहिँ व्यञ्जनको साथमा बन्द हुन्छ हैन, कन्सोनेन्टको साथमा। माथिको उदाहरणमा डा खुला छ, किनभने यो डा हैन, यो के डलाई आकार डामा सुरु हुन्छ भने स्वरमा समाप्त हुन्छ भने बार बन्द, बारमा चाहिँ के हुन्छ, यो बन्दमा समाप्त हुन्छ। त्यही भएर क्लोज सिलेबस भनेर भनेको थियो र ओपन एन्ड क्लोज सिलेबस भनेको। अब यहाँ पढ्नुहोस् त तलको है, सिलेबसलाई यसरी फेरि के गरिएको छ, टुक्रा टुक्रा पारिएको छ। यसलाई पढ्नुहोस् त अब, ए हिब्रू अक्षर पढ्नुहोस् त। पढ्नुहोस् त ल, ट्राई हाल्नुहोस् त।
ड ड भा।
अलि छु नडराइकन पढ्नुहोस् न, गल्तीमा मिस्टेक हुन्छ।
ड भा।
ड नै हो त पक्का?
डा।
डे।
एका
डे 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 भा।
डे।
बा।
डे मा।
रियो।
डे बा रे यम, डेबारियम के हो?
डे।
ट्राई गर्नुहोस्, कसको चाहिँ करेक्ट आउँछ ट्राई गर्नुहोस् न सबैले।
डे।
डे बा रे डे बा रे यम।
डे बा एम।
देभारिम।
देभारिम हैन।
रिम।
अब यहाँ हेर्नुहोस् त के हो, यहाँ रातोले के दिएको छ? यो भनेको डे भनेको डे ए ए डे ए छ, डे यो चाहिँ ओपन सिलेबस हो नि त हैन है। यहाँ चाहिँ कति तिनवटा सिलेबस छ। अघि हामीले दुईवटा सिलेबस हेरेका थियौँ, अब यहाँ तिनवटा सिलेबस छ, थ्री सिलेबस भन्छ हैन। यहाँको अक्षरलाई चाहिँ तिनवटा भागमा विभाजन गरेको, सिलेबसमा विभाजन गरेको छ हैन। कामना भने जस्तै क्या हैन, कामना भन्छ यहाँ के, यो चाहिँ के हो, देवारिम हैन। यसलाई मैले भाग गरेँ भने कसरी भाग गर्छु भने यो डलाई एका डे एउटा भयो है। यहाँ के भयो, यहाँ भवेल्समा के भएको छ, डे भन्दा एउटा भवेल्स यहाँ तल दिएको छ हैन, बा हैन, बलाई आकार बा भन्दा यो ब पनि केमा भएको छ, भवेल्समा एन्डिङ भएको छ। त्यही भएर यो एउटा सिलेबस यो भयो, एउटा सिलेबस यो भयो, एउटा सिलेबस यो भयो। अनि रिम भने चाहिँ के छ, यो चाहिँ एउटै सिलेबस, एउटै पढ्नुपर्छ यसलाई। यसलाई रि इ म भन्ने पाइँदैन हैन, रिम हैन, रिम। अनि त्यही भएर यो चाहिँ थ्री सिलेबस वर्ड हो यो, देबारिम हैन, देबारिम। अनि थ्री सिलेबसको वर्डलाई हिब्रू भाषामा के भन्दो रहेछ नि, पहिलो चाहिँ के भन्दो रहेछ, पहिलोलाई चाहिँ के भन्छ, प्रोप्रिटोनिक भन्छ अरे। सुरुको सिलेबसलाई के भन्छ, पहिलो सिलेबसलाई प्रोप्रिटोनिक भन्छ। अनि त्यसपछि आउने दोस्रो सिलेबसलाई के भन्छ, दोस्रो सिलेबसलाई प्रिटोनिक भन्छ। पहिलाको प्रोप्रिटोनिक हैन, प्रिटोनिक भन्दा के अरे अगाडि प्रो अनि प्रिटोनिक, त्यसपछि दोस्रो सिलेबसलाई प्रिटोनिक भन्छ। अनि तेस्रो सिलेबसलाई के भन्छ, टोनिक भन्दो रहेछ। म यसलाई नेपालीमा लेख्छु, यहाँनिर नेपालीमा छैन, नेपालीमा लेख्न लागि म नेपाली प्लेटफर्ममा जानुपर्छ होला पक्कै पनि। कुरा बुझ्दै हुनुहुन्छ नि?
जय मसीह सर, म आइपुगेँ।
ल है, के भन्छ यसलाई, प्रो प्री हैन टोनिक हैन, प्रोप्रिटोनिक भन्छ यसलाई हैन। पहिलो हैन, पहिलो सिलेबस भन्छ हैन, पहिलो शब्दलाई हैन, यो अक्षरको यो पहिलो शब्द, पहिलो अक्षरलाई के भन्छ, यो शब्दको पहिलो अक्षरलाई प्रोप्रिटोनिक भन्छ। दोस्रो अक्षरलाई के भन्छ? प्रिटोनिक भन्छ, हैन? प्रिटोनिक भने अनि अन्तिमलाई के भन्छ? टोनिक भन्दो रहेछ। कुरा बुझ्नुभयो? Syllables may be classified according to their proximity to the accent अनुसार, हैन? अनि कहिलेकाहीँ चाहिँ यसलाई के हो, अर्को भन्छ यसलाई पेनल्ट एन्टी, होइन, एन्टी पेनल्ट पनि भन्छ। कसै कसैले चाहिँ यसलाई एन्टी पेनल्ट, एन्टी पेनल्ट, पेनल्टीमा, एन्टी पेनल्टीमा त्यसपछि पेनल्टीमा, पेनल्टीमा, त्यसपछि अल्टिमा है। यसलाई दुई प्रकारले चिनिन्छ। के हो? पहिलो सिलेबसलाई प्रोप्रिटोनिक भन्छ अथवा एन्टी पेनल्टीमा भन्छ। दोस्रो सिलेबसलाई प्रिटोनिक भन्छ अर्थात् पेनल्टीमा भन्छ। तेस्रो सिलेबसलाई के हो? टोनिक पनि भन्छ र अल्टिमा पनि भनेर हामी चिन्दछौँ। कुरा बुझ्नुभयो? पहिलो सिलेबस भनेको जहिले पनि कन्सोनेन्ट भवेल फर्स्ट सिलेबस, एउटा फर्स्ट सिलेबस, यहाँ अर्को consonant vowel second syllables and तेस्रो चाहिँ के छ? यो सब बाँकी रहेको त्यसलाई के हो? भवेल अर्को नभएकाले यो चाहिँ के हो? एउटा शब्द पढ्नुपर्छ। जस्तो डे भा रिम, डे चाहिँ प्रोपिटोनिक, भा चाहिँ प्रिटोनिक अनि रिम चाहिँ टोनिक। डे चाहिँ एन्टिपेनल्टीमा, भा चाहिँ पेनल्टीमा, हैन, अनि रिम चाहिँ अल्टिमा। यसरी बुझ्नु पर्यो सिलेबसलाई हामीले। अब हामी एकपल्ट तलको यो होमवर्क गरौँ त यहाँनिर तपाईँले सक्नुहुन्छ भने। यो फर्स्टको अक्षर कतिवटा सिलेबस छ होला? ट्राई गर्नुहोस् त। यो सिबिसी भनेको चाहिँ के थाहा छ तपाईँलाई? सिबी भनेको चाहिँ दुई सिलेबस भएको शब्दहरू भयो, होइन? सिबी भनेको क्लोज भावेल्स भनेको होइन, अनि सिभिसी भनेको क्लोज भावेल होइन, अनि कन्सोनेन्ट होइन, ए सरी, सिबी भनेको कन्सोनेन्ट भवेल भयो, अनि सिबिसी भनेको कन्सोनेन्ट भवेल कन्सोनेन्ट भएको। यो भनेको चाहिँ दुईटा सिबी भनेको दुईटा भवेल्स भयो, ए दुईटा सिलेबस भयो, सिबिसी भनेको तिनवटा सिलेबस भयो। ल लेख, तलको के होला भन्नुहोस् त एकजनाले।
सिबी भनेको के हो अरे सर?
सिबी भनेको, सी भनेको कन्सोनेन्ट, भी भनेको भावेल।
अनि सिबिसी?
सिबिसी भनेको कन्सोनेन्ट भावेल कन्सोनेन्ट। सिबी भनेको दुई सिलेबस भयो, एउटा चाहिँ होइन कन्सोनेन्ट र भावेलको सिलेबस भयो, टु सिलेबस। अनि सिबिसी भनेको थ्री सिलेबस भनेको त्यहाँ कतिवटा हुन्छ? कन्सोनेन्ट भावेल कन्सोनेन्ट हुन्छ। जस्तै नम्बर 1 मा के छ यहाँनिर पढ्नुहोस् त। तपाईँले होमवर्क गर्नुपर्ने होमवर्क हो यो, सक्नुहुन्छ भने गर्नुहोस्। उदाहरणको लागि म एउटा गरिदिन्छु यहाँनिर, अनि तपाईँले गर्नुहोला है। उदाहरणको लागि म गरिदिन्छु,
हेमा।
म गर्नेछु यसलाई पनि।
अब हेर्नुहोस् त, यो हलाई के छ यो?
ए।
हलाई एका छ, यो एउटा सिलेबस भयो। यसलाई अघि जस्तो भने यस्तो गर्नु पर्यो नि त, हे होइन। अनि अर्को यहाँ के छ अर्को? यो दुईटा सिलेबस भयो नि त यो। फेरि मा पछि एउटा यसलाई मा ह भनेर पढ्नु पाइँदैन, हेमा ह भनेर पढ्नु पऱ्यो नि त। यो के भयो भनेको अरे हेमा भएपछि के भयो?
हेमा।
दुईटा सिबी मात्र भयो। यसलाई कसरी लेख्ने हामी? सिबी लेख्छौँ। के भन्छौँ अरे? सिबी। बुझ्नुभयो किन सिबी लेख्छौँ? कन्सोनेन्ट र ए के अरे भवेल र कन्सोनेन्ट छ होइन। पहिला भवेल छ अनि के छ? कन्सोनेन्ट छ होइन। अब तलको एउटा मैले एउटा उदाहरण गरिदिन्छु। तलको भन्नुहोस् त ल। यहाँ ला छ होइन त, हो। अनि भे छ होइन त, हो।
ला।
ला ए छ होइन त, ला ए, अनि यहाँनिर बन्द गर्नु पर्यो। अनि ला होइन, ला ए ला छ होइन। के हो अरे यो? ला ए ला। के छ यहाँनिर? पहिला भवेल छ होइन, कन्सोनेन्ट, अनि भवेल छ, अनि के छ? कन्सोनेन्ट छ, हो। हो, भवेल भवेल कन्सोनेन्ट थ्री सिलेबस हो होइन, भिबिसी होइन त। चाहिँ एउटा दुईटा तिनवटा थ्री सिलेबस। अब तलको गर्नुहोस्, त्यो तलको। तलको के होला? त्यो त तलको I J J K एलको हो। यहाँ हेर्नुहोस् त, तलको यो छैन, यो यहाँ ली चाहिँ के भयो? यो एउटा भएर छोड्नु मिल्दैन है, एउटा यस्तो भयो है ली।
ले।
अनि यो
डा।
यहाँ हको तल पनि के छ?
हो।
सुरेख छ नि त, हो।
हो।
हो। अनि यहाँ के छ? भवेल छ, भवेल छ, अनि कन्सोनेन्ट छ। किन भन्दाखेरि त यो डा हो नि त होइन, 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 ली होइन, ली हु डा होइन त, ली हु डा। यसलाई पढ्दाखेरि हामी लिहुडा भनेर पढ्छौँ। कुरा बुझ्नुभयो? यो तल पढ्नुहोस् त ल। यो तल गर्नुहोस् त अब एकपल्ट।
आ।
ल, अब सबै तपाईँले यहाँ गर्नु है। ल, अब तपाईँले कपमा गर्दा हुन्छ कि मैले गरिदिनुहुन्छ, मैले गरिदिन्छु होइन, तपाईँले गर्नुहुन्छ, म हामी ट्राई गर्छु भने गर्नुहोस् है, कि ग्रुपमा बसेर गर्नुहुन्छ भने गर्नुहोस्।
ग्रुपमा त नगर्नु।
डा टा टा डा।
ल, ली के अरे ली हुँदासम्म पुग्यो। तर त्यो बेला के होला?
हा ओ डा मा ह।
आ ओ।
एमको हा।
हा ओ।
डा।
डा मा ह।
आडो महा।
आ होइन, एक।
दुई।
आ होइन, डा।
डा।
मा होइन। यहाँ भावेल छ, भावेल छ, अनि भावेल छ, मा कन्सोनेन्ट छ। यो कति सिलेबस छ?
1, 2, 3, 4 सिलेबस हो यो।
ए।
यो फोर सिलेबस कसरी भन्यो? यो हा चाहिँ ऊ हो नि त, आर्टिकल चाहिँ एकै ठाउँमा छ नि यो। यो खास आडामा हो के, यसको ओरिजिनल अर्थ त आडामा हो, तर अगाडि के हो? हा आकाले गर्दाखेरि के भयो? त्यो आर्टिकल पनि आएको छ, होइन?
हा।
फेरि हा आडामा भयो, होइन?
आ हा आ डा।
The Ada, the ground होइन त?
Vowel, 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 consonant.
यसलाई पढ्दा हा आ डा मा। तलको चाहिँ के हुन्छ एनको?
एनको से।
सेमुएल।
सा सेमो।
ए म।
भवेल।
म।
से अनि?
भवेल कन्सोनेन्ट।
सेमो।
से मु अनि?
मो।
एल।
सेमु एल, भवेल।
सेमो।
सम।
भवेल।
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 कन्सोनेन्ट भनेको यो के भयो? यो चाहिँ थ्री सिलेबस भयो नि त।
सेमो कन्सोनेन्ट।
थ्री सिलेबस, तिनवटा सिलेबस छ यसमा। यसलाई पढ्दाखेरि हामी के भन्छौँ? से मु एल भनेर पढ्छौँ। के भनेर पढ्छौँ रे?
सेमुएल।
से मु एल भनेर पढ्छौँ, होइन?
मु।
यसलाई हामी से मु एल भनेर पढ्दै भने त के हो? सेमुएल भनेर पढ्छौँ।
सेमुएल, सेमुएल।
तलको?
से।
अर्को।
आ आ डे।
डे होइन।
आडेडाम।
आ डे होइन।
ए आ।
आ।
भे।
भे।
भा भे।
डा।
रा।
डा।
हम।
रा।
होइन, आभे रा हम।
रा।
एक, दो, तिन र भी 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 सी छ हो।
अब्राहम।
फोर सिलेबस। अब कसरी पढ्छौँ यसलाई हामी?
आभेराहम।
आभेराहम, होइन? आभेराहम भनेर पढ्छौँ।
आबेडाहम।
फेरि डा कहाँबाट आयो डा?
आबेडाहम डा।
आभेराहम।
अबेराहम।
डा।
अब हामी हिब्रू कसरी पढ्ने भन्ने कुरा आइपुगेको छ नि त। अहिलेसम्म हामीले हिब्रू अक्षर कसरी चिन्ने, हिब्रू अक्षर कसरी गर्ने भन्ने कुरामा आएको थियौँ। अब हामी कहाँ आइपुगेका छौँ? हिब्रू अक्षर कसरी पढ्ने भन्ने कुरा आइपुगेका छौँ। हामीले सिलेबस पढ्न सक्नुपर्छ, छुट्याउन सक्नु पऱ्यो। अब तल पढ्नुहोस्, तल गर्नुहोस् त अब यो। हा, होइन? त्यसपछि
आ।
अनि?
ऐ।
हा ए।
हाइम।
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 आयम, आयम।
हाइम।
यो हा नहुने भने यो वान सिलेबस हो, तर हा भएको कारणले के भयो? यो चाहिँ भावेल र कन्सोनेन्ट भयो नि त। यम किन? यममा चाहिँ के भएको छ? कन्सोनेन्टमा चाहिँ शब्द क्लोज भएको छ, त्यही भएर हा यम।
यम, आयम।
यम भनेको डे हो, हा भनेको the day भनेको। अर्को तलको?
ऐ।
या हे।
या पनि यहाँ
या।
ए।
है।
या।
हे।
ये या या।
या।
या होइन?
दा।
या हे होइन?
या हे।
या।
भावेल।
या हे डान होइन?
ये डा।
या हे डान। यो कति सिलेबस छ? थ्री सिलेबस हो नि त। भावेल, भावेल, कन्सोनेन्ट।
भावेल। कन्सोनेन्ट।
यो तलको आरमा?
यहाँ त कन्सोनेन्ट मात्रै ए होइन।
डा।
भा।
रोटा।
भा।
रोटा।
रो।
यो दुइटै ओपन सिलेबस छ, किन भन्नुहोस् त?
रो।
भवेल, भवेल।
यो भवेल भवेल छ है। हेर्नु त, यो कन्सोनेन्टलाई के छ? भवेलले यहाँ भवेलले बार गरेको छ है।
रु होइन, रलाई उकार छ, उकार रु भयो। अनि हलाई के छ? आकार, यहाँ भावेल छ, के छ? रुहा भयो होइन। भावेल एन्ड भावेल छ, त्यही भएर यो के हो? ओपन सिलेबस भयो, दुइटै टु सिलेबस तर ओपन, रुहा।
रुवा, रुवा।
स्पिरिट भनेको होइन। यतापट्टि के हो? यहाँ हेर्नुहोस् त, यो यसलाई गर्नुहोस् त।
हा।
के मा।
हा।
के।
के।
मा।
मा। मा पढ्नु, हाकेमा।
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 होइन, थ्री सिलेबस होइन त्यो, भावेल, भावेल, कन्सोनेन्ट होइन। तलको?
ओ।
ए भयो होइन। ललाई उकार लो छ होइन।
लो।
लो।
यो के हो? एउटै शब्द भयो।
हिम।
अनि एलोहिम होइन। एलोहिम चाहिँ के भयो? भावेल, भावेल, कन्सोनेन्ट भएर के भयो? यो पनि ओपन क्लोज सिलेबस भयो होइन। Open close syllabus, open open close syllabus. तलको?
फेलिस।
फे अनि फेली होइन।
ली।
ले।
से।
से।
अनि के हो यो? टिन, टिम होइन।
टिम।
फेले, फेले सेटिम।
टिम।
होइन, फेलेसेटिम होइन। यो के छ? भावेल, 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 कन्सोनेन्ट होइन, हो।
भावेल। हो।
अनि यो यहाँ हिरेक छ होइन।
कु।
कि।
कि। के।
कि डे होइन।
डे।
अनि सा।
हा।
कि डे सा। अनि के छ यहाँ?
सा।
नु छ हो। सबै यहाँ के छ? भावेल। यो ओपन सिलेबस भयो होइन। एक, दो, तिन, फोर सिलेबस के हो? किडे सानु होइन त? होइन, किडे सानु, ओपन सिलेबस। अब तलको का।
बा।
होइन।
हो।
यो आ होइन, यो सेर होइन, का सेर।
हो।
यो थ्री सिलेबस भयो, भावेल, भावेल, कन्सोनेन्ट। यो
जे। से।
से डा।
डा।
का।
का।
होइन, सेडाका। यो भावेल, भावेल, कन्सोनेन्ट। यो
ली। पे।
ली पे ने होइन त? लिफेनेको भावेल, भावेल, कन्सोनेन्ट, थ्री सिलेबस। यो आ टा होइन, टु सिलेबस, भावेल, कन्सोनेन्ट। यो तलको?
आसा। ए।
आसा होइन, इसा हो।
इसा।
Two syllabus.
Isa.
Vowel and consonant. र बुझ्नुभयो? अब हामीले हिब्रू कसरी पढ्ने भनेर देख्यौँ है, किनभने हिब्रू पढ्दाखेरि के हो, भावेल र कन्सोनेन्टलाई छुट्याएर पढ्नुपर्ने हुन्छ होइन। भावेलले के गर्छ अरे हामीलाई स्टप ब्रिदिङ भन्छ नि, त्यहाँनिर हामीले स्टप गरेर पढ्नुपर्छ, त्यो कहाँनिर जोड दिएर पढ्नुपर्छ भन्ने कुरा हामीलाई यसले सिकाइरहेको छ। अब हामी होइन बेसिक फर्म अफ के अरे हामी अब एउटा कन्जक्सन भन्ने शब्द पढ्छौँ ल। डेफिनेट आर्टिकलमा कन्जक्सन पनि पढ्छौँ है। र आज हाम्रो यो अन्तिम पाठ हुनेछ। आज म तपाईँलाई छिटो छोड्नेछु।
सर, यो अगाडिको एकचोटि स्क्रिन देखाइदिनुहोस् न। योभन्दा पछाडि यो।
ल, हजुरहरूले यो स्क्रिनसट गरेर राख्नु होला, यो होमवर्क गर्नुपर्ने हुन्छ तपाईँले। ल।
भयो सर।
ल है त, अब यो हलाई होइन, आकार प्लस यो के अरे ड्यास ड्यागेस आयो भने चाहिँ त्यो चाहिँ के हुन्छ अरे? त्यसको चाहिँ आर्टिकलको बेसिक फर्म भन्छ होइन, दको बेसिक फर्म त्यो हो भने अगाडि भे आयो भने चाहिँ त्यसको त्यो चाहिँ के हुन्छ अरे? एन्ड भन्ने शब्द देखाउँछ अरे। हेर्नुहोस् है, यसरी अगाडि भे आयो भने के हुन्छ? एन्ड। यो चाहिँ कन्जक्सन भनेको दुईवटा वाक्यलाई जोड्ने के हो, के भन्छ? कन्जक्सन भनेर भन्दछ। अब तलको उदाहरणमा हेर्नुहोस् त, हा प्लस होइन मेलेख के भयो? हा मेलेख भयो। अब त्यसमा भे हा मेलेख भने के हुन्छ? जस्तै भे हा मेलेख, जस्तै उदाहरणको लागि अब यसमा ल्याएर हामीले के गरिदिन्छौँ भने जस्तै यो भे हा के यो भे हा मेलेख भयो होइन, हामी यसमा ल्याएर फेरि के थप्छौँ भने यो भे थप्छौँ भने के हुन्छ? भे हा मेलेख हुन्छ होइन, हो कि भन्नुहोस् त। यो यसलाई अझै यसो गरौँ न, प्लस होइन, भे हा होइन, भे प्लस हा प्लस मेलेख भने के हुन्छ चाहिँ भे हा मेलेख हुन्छ। अनि भे हा मेलेखको अर्थ के हुन्छ? And the man, and the king होइन, and the king, and भे भनेको एन्ड अनि हा भनेको the, TH the king. अब यसलाई नेपालीमा र the राजा होइन। अब एबेट भनेको सर्भेन्ट भयो। यहाँ भे एबेट भनेको के हुन्छ? And the and a servant हुन्छ। तर हामीले यसलाई के गर्यौँ भने भे प्लस प्लस होइन, भे प्लस अनि हा प्लस अनि हा प्लस भे प्लस हा प्लस एबेट भने के हुन्छ? यो ड्यागेस कहाँ आउँछ? यहाँ आउँछ होइन त, यहाँ आउँछ है। अनि के हुन्छ? भे हा एबेट हुन्छ, एन्ड the servant हुन्छ है। यहाँ अहिले एन्ड the servant छ, भे एबेट भनेको अ सर्भेन्ट, एन्ड the servant. भे इसा भनेको एन्ड अ वुमेन, भे आ इसा भनेको एन्ड the women, भे इस भनेको एन्ड अ म्यान, भे हा इसा भनेको एन्ड the man होइन। तर हामीले यहाँनिर के हो? भे हा इसा भने एन्ड the man. यहाँनिर के गरेको छ? भे हा इसामा यहाँ यस्तो थपिदिएको छ नि त, भे थपेर हा थपेर इसा आयो। यसको डाइगेस चाहिँ कहाँ छ? यहाँ आएको छ। यो चाहिँ कन्जक्सन थप्ने शब्द, कन्जक्सन शब्द यहाँ थपिएको छ। अब तपाईँले हिब्रू अक्षरमा के थाहा पाउनुभयो? ए कन्जक्सन भन्ने अक्षर थपिएको हुँदो रहेछ भनेर थाहा पाउनुभयो। त्यसपछि के हो? त्यहाँनिर आर्टिकल भनेर राखेको हुँदो रहेछ भन्ने कुरा थाहा पाउनुभयो। त्यहाँनिर ड्यागेस राखेको हुँदो रहेछ भन्ने कुरा थाहा पाउनुभयो। त्यहाँनिर आकार इकार उकार भनेर के हो? स्वर वर्ण दिएको हुँदो रहेछ थाहा पाउनुभयो। यो कन्सोनेन्ट पनि तपाईँले चिन्नुभयो।
अब यो तपाईँले एकपल्ट पढ्नुहोस् त ल, सबैले। सबैले पढ्ने कोसिस गर्नु त।
Is.
I S S S.
Same.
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 Yeah.
Sem.
Israel. Israel.
Israel. I.
Ete.
I.
Aho.
Aho.
Rin. Ahoron.
Ah.
Oir.
Ahoron.
Oir.
Yeah.
I.
Yain.
Yahin. I. I ha. I have.
Rahab.
ल, ठिकै छ। अब म तपाईँलाई नि एकैचोटि पढेर चाहिँ म यहाँ लेख्दिनँ, किनभने लेख्यो भने तपाईँले बुझिहाल्नुहुन्छ, होमवर्क गर्दाखेरि त सहिलो हुन्छ।
Rahab.
म यहाँ भनिदिन्छु मात्रै र आजको क्लास अन्त गर्छु, किनभने म तल अर्को क्लास पनि जानुपर्ने छ एकछिन। यहाँनिर हामी यसलाई आर्टिकल मात्रै हालेर गर्छौँ भने हा इस हुन्छ होइन। हा इस भनेको होइन द हुन्छ, इस भनेको म्यान होइन त, होइन the man हुन्छ। अनि यसमा अझै हामी एन थप्छौँ भने भे हा इस हुन्छ। तपाईँले के गर्नु पर्यो, यसलाई एकपल्ट चाहिँ आर्टिकल थपेर गर्नु पर्यो, अर्कोपल्ट के गर्नु पर्यो, भे कन्जक्सन थपेर पनि गर्नु पर्यो। कुरा बुझ्नुभयो? एकपल्ट आर्टिकल, एकपल्ट कन्जक्सन थपेर एउटा अक्षरको दुईटा गर्नु पर्यो। यो चाहिँ होइन सेम भनेको छ होइन, सेम भनेको। अनि यो के हो, हा सेम एकपल्ट, अर्कोपल्ट भे हा सेम भनेर गर्नु पर्यो, ब्राकेट बिर्सनु भएन। अनि यो इसरायल छ होइन, इसरायल होइन, इसरायल, इसरायलमा तपाईँले के गर्नु पर्यो, यसमा हा पनि थप्नु पर्यो अनि भे पनि थप्नु पर्यो। अनि तपाईँले यस तलको चाहिँ के हो, अनि हा एटेर होइन, त्यसपछि भे हा एटेर गर्नु पर्यो यसलाई। अनि आहेरुन होइन, आहेरोन, आहारोन होइन, आहारोन हो क्या, भे के अरे हा आहारोन र भे हा आहारोन बनाउनु पर्यो यसलाई। यसरी नै के हो 10वटा यहाँकोलाई चाहिँ तपाईँले के गर्नु पर्यो, यो 10वटा प्लस योभन्दा अगाडिको मैले तपाईँलाई गरिदिएको छु नि यो, यिनीहरूमा तपाईँले के गर्नु पर्यो, यसमा प्लस यसमा यो दुईटामा तपाईँले के गर्नुपर्छ भने यसको सिलेबस पनि छुट्याउनु पर्यो। सिलेबस अहिले मैले सिकाएँ नि तपाईँलाई, सिलेबस पनि छुट्याउनु पर्यो, कुन कतिवटा सिलेबस छ भनेर। उदाहरणको लागि म एउटा देखाइन्छु यहाँनिर, अनि तपाईँले गर्नु पर्यो होमवर्क। उदाहरणको लागि म एउटा गर्ने, पहिला सिलेबस छुट्दा के पर्यो, इ से होइन, सबै लेखेर पहिला इ से रा एल भनेको कति सिलेबस अब यहाँ यसरी लेख्नु पर्यो। के लेख्नु पर्यो, भावेल होइन, भावेल भावेल ए भावेल भावेल कन्सोनेन्ट इ होइन, इ से रा एल होइन, इ से रा L consonant, vowel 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 consonant, four syllable छ। अनि यसको अर्को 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 चाहिँ के फेरि, अनि यसलाई हा होइन, अनि इसे रा एल भनेर लेख्नु पर्यो होइन। अनि तेस्रो के लेख्नु पर्यो यहाँनिर, भे हा ए आ सरी भे यहाँ हे हा, होइन? त्यसपछि इ, किनभने यहाँ इसको के ड्यागेस यहाँ आउँछ, इ से, होइन, रा राएल, होइन? हे इसराएल भनेर यसरी तिनवटा लेख्नु पऱ्यो है। एउटा शब्द के हुन्छ, यसरी तिनवटा लेखेर तपाईँले 10वटा प्लस अहिलेको बुझाउनु, त्यो होमवर्क गरेर बुझाउनु होला। यो बिहिबार चाहिँ मैले तपाईँलाई क्लास लिन भ्याउँदिनँ होला। अनि तपाईँलाई म फेरि हिब्रू, होइन, बिहिबार चाहिँ म तपाईँलाई होमवर्क दिन्छु। म क्लासमा नआए पनि तपाईँले बिहिबार म एउटा होमवर्क दिन्छु। बिहिबारको सट्टामा म क्लासमा नआए पनि तपाईँले क्लास टाइममा चाहिँ के गर्नु होला, मैले दिएको होमवर्कलाई गरेर पठाउनु होला है। आजलाई चाहिँ म क्लास यहीँ सक्छु। सबैलाई फेरि पनि क्लासमा आउनुभएको लागि धन्यवाद।
सर, जय मसीह। मेरो हाजिरा भएको छैन होला, म अलिक ढिलो आएँ।
ल है।
हाजिर भएको छैन।
मैले अलिक कडा भनेको छु, तपाईँ यो हिब्रू क्लासमा चाहिँ हाजिर तिनपल्ट गइरहनु भएको छ भने तपाईँले पढ्न सक्नुहुन्न, यस कारण फेल हुनुहुन्छ भनेको चाहिँ सबैलाई, यो सबैलाई भनेको, कसैलाई टार्गेट गरेर भनेको होइन।
सर, मेरो पनि, म पनि ढिलो आएको थिएँ आज।
हजुर।
तपाईँको हाजिरी मैले आज फोटो खिचेर गरेको छु।
म पनि ढिलो आएँ।
अन्तिमसम्म जसको फोटो देखाएको छु मैले, त्यो चाहिँ हाजिरमा बस्नुहुन्छ है। मैले अन्तिममा फोटो खिचेर हालेको छु तपाईँहरूको लागि। यहाँ अन्तिमसम्म फोटोमा हुनेहरू चाहिँ हाजिरमा बस्नुहुन्छ। अन्तिममा मैले फोटो खिच्दा हुनुहुन्न भने चाहिँ गैर हुनुहुन्छ भनेर हजुरहरूले बुझ्नु होला है। तपाईँको फोटो छ कि छैन, एकपल्ट हेर्नु होला। सबै हुनुहुन्छ नि? आफूलाई आफ्नो फोटो हेर्नु होला है। ल, आजलाई यति नै। हामी क्लास सकौँ, प्रार्थना गरेर हामी क्लास सक्नेछौँ। प्रभु, धन्यवाद तपाईँलाई आजको समय दिनुभएको लागि र हाम्रो क्लास आज हामी यहाँ सक्नेछौँ। हामीलाई सहायता गर्नुहोस्। धन्यवाद चढाउँछौँ बिन्ती प्रार्थना सुन्नुभएको लागि येशू प्रभुको नाउँमा, आमेन।
आमेन।
ओके, सबैलाई बाई बाई, जय मसीह।
जय मसीह सबैलाई।
जय मसीह sir, bye bye, good night sir.
Good night.